आइसियुमा अथवा चाहिँ इमर्जेन्सीमा लिएर जानुपर्ने हिसाबको चाहिँ कुराहरू छ भने त्यही अनुसारकै ट्रिट गरेर जानुपर्छ। अब अहिले अध्यादेशसँग सम्बन्धित कुराहरू पनि सँगसँगै आएको छ र यो अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गर, ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ। तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्। प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ। जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ, सडकको बिचमा भएको रुख चाहिँ किन नकाट्या होला भन्ने हिसाबको प्रश्न आम नागरिकले उठाउँछन्। तर त्यो सबै प्रक्रिया टुङ्ग्याउँदाखेरि चाहिँ 5-6 महिना जति त्यो सडकको रुख काट्नलाई लागेको जस्तो देखिन्छ। सडकको बिचमा छ त्यो रुख, होइन, त्यसले दुर्घटना चाहिँ दर्जनौँ चाहिँ घटाइसक्यो। त्यस्तो चिजहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा यसरी तयारी गरेर गरेको छ। तर अहिलेको चाहिँ अध्यादेशबाट चाहिँ कसैलाई चाहिँ कुनै एउटा व्यक्तिलाई या कुनै एउटा समूहलाई, कुनै एउटा पार्टीलाई लाभ पुग्ने भन्दा पनि चाहिँ यो झन्झटिलो प्रक्रियाहरूबाट चाहिँ अगाडि बढ्ने सन्दर्भमा सरकारले अलिकति छरितो गर्नुपर्ने कुराहरूलाई सम्बोधन गर्ने गरी गरेको हो।